पेटिकोट आन्दोलन नभन भाइ, तिमीले हेर, पेटिकोट आन्दोलन नभन, यो नागरिक बचाउ अभियानको आन्दोलन हो। तर यो अभियान पेटिकोट लाएर गर्न बाध्य, सिंहदरबार र बालुवाटार घेर्न बाध्य कसले बनाएको? तिमी आफै प्रश्न देऊ मलाई, यो कसले? दुर्गा प्रसाईले बनाएको हो? पेटिकोट लाएर सिंहदरबार घेर्छु भनेर दुर्गा प्रसाईले बनाएको हो? हामीलाई अहिले यो शब्द बोल्न दुर्गा प्रसाईले बनाएको हो? कसले बनाएको हो? होइन, हामी मर्नुभन्दा नि, हामी मर्नुभन्दा र कुनै ठाउँमा गएर हामीले इज्जत गुमाउनु भन्दा बरु एउटा खुलेआम बालुवाटार पेटिकोटमा घेर्दा नेपालको प्रधानमन्त्रीलाई कुन सन्देश जाला?
मान्छेको लाउने लुगा छैन, घाँस बाँस कपास सबै सकिसक्यो, लाख रुपियाँ ऋण लिएको लघुवित्तले तपाईँको चाहिँ करोडको सम्पत्ति खाइदिइसक्यो, घरबार सबैको सिद्धिसक्यो। अब यहाँ नाङ्गै हिँड्ने, पेटीकोटमा हिँड्ने, नाङ्गै हिँड्ने, झुन्डिने, मर्ने सिवाय केही पनि छैन नि त।
जबसम्म लघुवित्तको ऋणै तिर्नको लागि हाम्रा दिदीबहिनीहरूले शरीर बेच्नुपर्ने बाध्यताको अवस्थाको अन्त्य हुँदैन, जबसम्म हाम्रा दाजुभाइहरू खाडी जान बन्द हुँदैन, जबसम्म आफ्नै देशमा केही गर्छु भन्ने साथीहरूले, नागरिकहरूले आफ्नै शरीरमा पेट्रोल खनाएर आगो बालिरहनु पर्ने हुन्छ। हामीले भन्यौँ यो व्यवस्था र अवस्थाको चेन्ज, परिवर्तन जरुरी छ। यो परिवर्तन सुरु भएको छ भन्ने जानकारी गराउँछु तपाईँ। यो आन्दोलन यतिकै सकिनेवाला छैन। गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, अञ्चल अञ्चलबाट साँच्चै यो सरकारका विरुद्ध मान्छेले कति आक्रोश छ भन्ने कुरा, त्यो आक्रोश पोख्ने वातावरण नबनोस्, हामी यति नै भन्छौँ। यो आन्दोलन रोकिनेवाला छैन। यो भुइँ मान्छेहरूको आन्दोलन, यो अभियान रोकिनेवाला छैन। भोलिदेखि नै हामी आन्दोलन कार्यक्रम सार्वजनिक गरेर देशव्यापी रूपमा आन्दोलन छेड्ने कार्यक्रम बनाउँछौँ, तपाईँहरूलाई जानकारी गराउँछौँ।
हामी पेटिकोटको आधारमा सिंहदरबार र बालुवाटार हामी घेर्छौँ। यति घेर्न बाध्य सरकारले, यो लाचार सरकारले यति एउटा नाङ्गो वस्त्रमा लाएर चाहिँ एउटा वस्त्र, एउटा भित्रै लाउने वस्त्र लाएर दिदी बहिनी रोडमा किन आए, किन आउँछन् अब भन्ने कुरा, यो कुरा सरकारले सुन्नलाई जरुरी छ।
हामीले के भन्यौँ भने तपाईँहरूलाई थाहा छ, हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक आदरणीय दाई दुर्गा प्रसाईलाई प्रहरीले गैर न्यायिक हिरासत, एउटा अपहरण शैलीमा राज्यले राज्य आतङ्क देखाएर प्रहरीको हिरासतमा 9 दिनदेखि हुनुहुन्छ। हामीलाई सबैभन्दा बढी चिन्ता अहिले दुर्गा प्रसाईको भएको छ। के कुरा भन्नुहुन्छ भने आज के के कुरा होलान् बजारमा आएका, हामीले के भन्यौँ भने दुर्गा प्रसाई दाईलाई थुन्दै गर्दाखेरि हामीले के भन्यौँ भने कम्बोडियाको कालो धनको विषयमा पनि छानबिन हुनुपर्छ है भन्न भन्यौँ। आफै प्रधानमन्त्रीमाथि यो आरोप लागिसक्यो, केही तथ्यगत प्रमाणहरू पनि बाहिर आइसके। यो अवस्थामा प्रधानमन्त्रीलाई कसले छानबिन गर्ने? त्यही भएर हामीले यो जुन कम्बोडियाको कालोधनको विषयमा छ यसमा छानबिन हुनुपर्छ भन्यौँ। र अत्यन्त गम्भीर कुरा चाहिँ के हो भने दुर्गा प्रसाई दाई आफै एउटा गम्भीर रोग, प्राणघातक रोग, क्यान्सर रोगबाट ग्रसित हुनुहुन्छ, पीडित हुनुहुन्छ। दाईलाई साँच्चै भन्दाखेरि अस्पताल पनि नेर नगइकन राज्य आतङ्क यो किसिमको छ अहिले प्रहरी प्रशासनको पनि, सिधै केपी ओलीको निर्देशनमा सामान्य अस्पताल पनि जान नदिने, औषधि पनि खान नदिने र एउटा काल कोठरीमा गएर मान्छेसँग भेटघाट गर्न नदिने। हामीले विशेष गरेर साँच्चै दुर्गा प्रसाई जिउँदै हुनुहुन्छ कि, मैले सुनेअनुसार हिजो मात्र दुर्गा दाईको मुखबाट ब्लड बगिरहेको थियो अरे, ब्लड आइरहेको छ भन्न भनेको छ। एउटा कुरा मौलिक साधारण मान्छेले उपचार गर्न पाउने हकबाट पनि दाईलाई वञ्चित गरेर एउटा अपहरण शैलीमा राज्यले के कारण पक्राएको छ? हिजो पनि तपाईँलाई बन्दजी प्रत्यक्षकरण रिट दायर भएको छ। यो विषयमा पनि अझैसम्म राज्यले केही बोलेको छैन, कसैको निवेदन पनि परेको छैन, ऊमाथि कसैले जाहेरी पनि हालेको छैन। सरकारले एकलौटी ढङ्गले अपहरण शैलीमा राज्य आतङ्क देखाएर दाइलाई थुन्ने काम गरेको छ। थुन्ने मात्रको कुरा होइन, दुर्गा दाईको रिहाईका लागि यहाँ हामी उपस्थित भएका हौँ। र सबैभन्दा कुरा राष्ट्रमा राष्ट्रिय मानवाधिकार आयोगको ध्यानाकर्षण गराउन, सिङ्गो सरकारको ध्यानाकर्षण गराउन, न्यायप्रेमी जनसमुदायको ध्यानाकर्षण गराउन यो हामीले कार्यक्रम आयोजना गरेका हौँ। यो अब डेली चल्छ जबसम्म दाई रिहा गर्नुहुन्न। अब सबैभन्दा गम्भीर कुरा दाई आफै क्यान्सर रोगबाट, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले औषधि गर्नुपर्ने, उपचार गर्नु पाउनुपर्ने हकबाट उहाँलाई वञ्चित गरेको छ। त्यही भएर मानवाधिकारवादी राष्ट्रिय मानवाधिकार आयोग पनि के हेरेर बसिरहेको छ, उहाँहरूको पनि गम्भीर ध्यानाकर्षण होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूको ध्यानाकर्षण होस् र दुर्गा प्रसाई दाईलाई अस्पतालमा गएर औषधि खाने, उपचार गर्ने हकबाट वञ्चित कसैले नगराउन् भन्नको लागि यो कार्यक्रम गरिरहेका छौँ हामी।
प्रसाईले जो कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूलाई नै जुन आरोप लगाउनु भएको छ, यो आरोप विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
यो के भन्यौँ भने तपाईँलाई मैले के भने भने राज्यले के गर्न खोजिरहेको छ यो कुरा बुझौँ है। तपाईँलाई दाइ पक्राउ पर्ने बित्तिकै केही कुरा आयो, के भने दुर्गा प्रसाई पक्राउ पर्ने बित्तिकै गलत अफवाह फैलायो, अराजकता गर्यो भन्ने जस्ता कुराहरू आए। तर त्यो गलत हो कि सही हो भन्ने कुरा चाहिँ चेक गर्ने कसले त? अहिलेको प्रधानमन्त्रीलाई साँझ जुन केसमा अहिले मुछिनु भएको छ कम्बोडियाको कालो धनको विषयमा, हामीले यसलाई भन्यौँ हामी यसलाई छानबिन गर्नु पर्यो। तर छानबिन कुन निकायले गर्ने? प्रधानमन्त्रीलाई छानबिन नेपालको कुन निकायले गर्ने त? अब हामी तपाईँहरूसँग क्वेसन सोध्दैछौँ, यो क्वेसन तपाईँहरूले पनि अन्त सोधिदिनु पर्यो। साँच्चै केपी ओली जुन काण्डमा मुछिया छन्, कम्बोडियाको कालोधन भनिया छ, त्यसका विषयमा केपी ओलीलाई प्रधानमन्त्रीलाई कसले छानबिन गर्ने? हामीले सोधेकै यही हौँ। त्यसैले भन्यौँ त्यो छानबिन गर्ने वातावरण बनाउनुपर्छ, त्यसको लागि केपी ओलीले पहिला राजीनामा दिनुपर्छ।
जुन भिडियोहरू चाहिँ दुर्गा प्रसाईले पेस गर्नु भएको छ नि, त्यो भिडियो
हामीले पक्राउ पर्ने बित्तिकै प्रहरीको बयान पनि हेऱ्यौँ सिबिआईको, के भनिएको छ भने यो चाहिँ यो एउटा फेक हो भनेर भनिएको छ। त म तपाईँहरूलाई यही कुरा त भन्न आँटेको, दुर्गा प्रसाईले लगेर थुन्ने काम गरियो ल ठिक छ होइन, तर त्यो भिडियो फेक हो कि सत्य हो भन्ने कुरा कसले चेक गर्ने त? त्यसको फ्याक्ट चेक हुनु पर्यो। हामीले नि यही भनेको, त्यो कुरा सत्य तथ्य जे हो जस्तो हो त्यसलाई त्यस्तै गरी आउनु पर्यो भन्ने हो। तर अब त्यो आउनेवाला छैन। दुर्गा प्रसाईलाई थुनेर के गर्न चाहन्छ भने सरकार गलत प्रमाणित गरेर आफूले गरेका कुकर्महरूलाई, आफूले गरेका भ्रष्टाचार, आफूले थुपारेका कालाधनहरूलाई यसलाई चाहिँ अन्तै कतै मोडेर यो घटनालाई ढाकछोप गर्न चाहन्छ। त्यो हामी हुन दिनेवाला छैनौँ।
जस्तो यो घटना बाहिर आएसँग चाहिँ एमालेका केही प्रभावशाली नेताहरू कम्बोडिया गएको भन्ने नि कुरा बुझ्न सुन्नुमा आएको छ, यो विषयमा के भन्नुहुन्छ?
हो हो हो, तपाईँहरूले नि बुझ्नुभयो होला नि त। के अरे हाम्रो गाउँघरमा पनि भनिन्छ, तपाईँलाई बाघ कराउनु बाख्रा हराउनु भन्न भनिन्छ। यहाँ कम्बोडियाको कालाधनको विषयमा कुरा आइरहँदाखेरि मङ्सिर 7 को कार्यक्रमको जसलाई कमान्डर बनाइयो राजन भट्टराई, उहाँ आफै कम्बोडिया गएको स्थिति छ। एमालेका धेरै नेताहरू गइसकेका छन्, प्रभावशाली राम्रो प्रभाव भएका नेताहरू। यो तपाईँहरूको पनि खोजीको विषय हुनुपर्छ, नेपाली जनताले खोज्नुपर्छ साँच्चै कम्बोडिया किन गयो भनेर। र अहिले एउटा संयोग मात्र नभनौँ, बाख्रा हराउनु, बाघ कराउनु र बाख्रा हराउनु सँगै भएको छ। यो घटनाले के देखाउँछ भने कम्बोडियाको कालोधनको विषयमा केही छ, केही तथ्य छ। त्यो दुर्गा दाईले अझै के भन्नुभएको छ भने यो त सुरुवात मात्र हो, सेकेन्ड फेज निक्लिन्छ भन्न भनेको छ। यो निक्लिन्छ। हामी के भन्दैछौँ भने यो विषयमा छानबिन हुनुपर्छ। हामीलाई के विश्वास छ भने हाम्रो संयोजकले झुट कुरा बोल्नु भएको छैन। हाम्रो संयोजकले जे जस्तो हो जे थियो त्यही देखाइदिनु भएको। त्योदेखि यो सरकार आत्यो, कालाधन थुपारेर यो देशमा रजाइ गर्नेहरू आत्तिए, यति नै हो।
यो गणतन्त्र खारेजीदेखि सङ्घीयता खारेजीसम्म माग पनि छ, के हो यो विषय?
हामीले तपाईँलाई भन्यौँ प्रष्ट रूपमा के भन्छौँ भने यो व्यवस्थामा हाम्री आमा नाङ्गिनुपर्छ भने, यो व्यवस्थामा हाम्री चेली लघुवित्तको ऋण तिर्न नसकेर आफ्नो शरीर बेचेर हिँड्नुपर्छ भने, यो अब व्यवस्थामा यदि प्रेम आचार्य जस्ता हाम्रा दाजुभाइहरू सधैँ शरीरमा मट्टीतेल पेट्रोल खनाएर सरकार यो देशमा मैले गरी खान सकिनँ भनेर भन्ने अवस्था रहिरहन्छ भने हामीले भन्यौँ यो व्यवस्था र अवस्थाको विकल्प खोज्नुपर्छ। कहिलेसम्म? जबसम्म हाम्रा आमाहरू नाङ्गिन छोड्दैनन्, जबसम्म लघुवित्तको ऋणै तिर्नको लागि हाम्रा दिदीबहिनीहरूले शरीर बेच्नुपर्ने बाध्यताको अवस्थाको अन्त्य हुँदैन, जबसम्म हाम्रा दाजुभाइहरू खाँडी जान बन्द हुँदैन, जबसम्म आफ्नै देशमा केही गर्छु भन्ने साथीहरूले नागरिकहरूले आफ्नै शरीर पेट्रोल खनाएर आगो बालिरहनु पर्ने हुन्छ। हामीले भन्यौँ यो व्यवस्था र अवस्थाको चेन्ज परिवर्तन जरुरी छ। यो परिवर्तन सुरु भएको छ भन्ने जानकारी गराउँछु तपाईँहरूलाई।
तपाईँ आन्दोलनमा हुनुहुन्छ, तर दुर्गा प्रसाई प्रहरी हिरासतमा गएसँग यो तपाईँहरूको समर्थकहरू चाहिँ सङ्ख्या एकदम न्यून देखाएको छ, यो चाहिँ घट्नुको कारण चाहिँ के हो?
तपाईँहरूलाई भन्यौँ हामीलाई केन्द्रीय संयोजकबाटै पनि पहिला हामीलाई के थियो भने यो जुन कम्बोडिया काण्डको विषयमा छ यसमा कसैले शङ्का गर्नु पर्दैन, यसलाई भोलि प्रमाणित गर्दाखेरि यो सत्य कुरा निक्लिन्छ, तपाईँहरूले आन्दोलनको वातावरण नगरिदिनुहोस् भन्न भन्नुभएको थियो होइन। अब हामीले आज बाध्य चाहिँ किन भयौँ भन्छौँ भने दुर्गा दाई आफै क्यान्सर जस्तो प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले औषधि पाउने, उपचार गर्न पाउने मौलिक हकको पनि हनन गरेर मानवाधिकारको धज्जी उडाएको छ यहाँ। त्यसैले दुर्गा दाई आफै बिरामी मान्छे, क्यान्सरको आज मर्ने भोलि मर्ने केही ठेगान छैन, त्यस्तो मान्छेलाई स्वास्थ्य उपचारको व्यवस्था गर। ए सरकार, ए मानवाधिकारवादीहरू, तिमीहरूले कमसेकम एउटा नागरिक बाँच्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ। दुर्गा दाईलाई अस्पतालमा लाने व्यवस्था गरिदिनुपर्छ, उहाँले औषधि उपचार पाउनुपर्छ भन्नको लागि मात्र यहाँ आएका हौँ हामी।
यो अन्तिममा यो जुन आन्दोलनको अहिले जुन जारी भइरहेको छ, यसको निरन्तरता कहिलेसम्म छ?
हजुर,
उहाँ छुटेपछि फेरि बन्द हुने हो कि अब यसलाई यो तपाईँको यो छुटपुट छुटपुट तरिकाले एकदम?
यो आन्दोलन चलिरहन्छ। आज यहाँबाट सुरु गरेका छौँ। यो काठमाडौँको साथीहरूले अहिले हामी हाम्रो अञ्चल भेला पनि चल्दैछ। यो कार्यक्रम पछाडि हामी प्रत्येक जिल्ला प्रत्येक अञ्चल अब कार्यक्रम बनाएर सार्वजनिक गर्छौँ, घोषणा गर्छौँ, तपाईँहरूलाई पनि जानकारी गराउँछौँ। यदि राज्यले साँच्चै न्यु एउटा दुर्गा प्रसाईलाई थुनेर यी अभियान तगालाउँछु, भुइँ मान्छेको आन्दोलन सिद्ध्याइन्छु भनेर सोचेको छ भने त्यो गलत। केपी ओलीहरूले बुझ्दा के हुन्छ भने यो आन्दोलन यत्तिकै सकिनेवाला छैन। गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, अञ्चल अञ्चलबाट साँच्चै यो सरकारका विरुद्ध मान्छेले कति आक्रोश छ भन्ने कुरा त्यो आक्रोश पोख्ने वातावरण नबनोस्। हामी यति नै भन्छौँ, यो आन्दोलन रोकिनेवाला छैन। यो भुइँ मान्छेहरूको आन्दोलन, यो अभियान रोकिनेवाला छैन। भोलिदेखि नै हामी आन्दोलन कार्यक्रम सार्वजनिक गरेर देशव्यापी रूपमा आन्दोलन छेड्ने कार्यक्रम बनाउँछौँ, तपाईँहरूलाई जानकारी गराउँछौँ।
अन्तिममा सरकारसँग तपाईँको के भनाइ छ अन्तिममा?
सरकारसँग अहिले के भन्छौँ भने दुर्गा यो कम्बोडियाको कालोधनको विषयमा छानबिन हुनुपर्छ। प्रधानमन्त्रीले त्यो छानबिनका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, खुल्ला बाटो बनाइदिनुपर्छ। अहिले हामी रिहाईको मात्र कुरा गर्दैनौँ। दुर्गा दाई गम्भीर रोगबाट, क्यान्सर जस्तो रोगबाट पीडित हुनुहुन्छ। उहाँ क्यान्सर ग्रसित, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले स्वास्थ्य उपचार पाउनु पर्यो, औषधि पाउनु पर्यो, अस्पतालमा बस्ने वातावरण बनाइदिनु पर्यो। यति भन्न चाहन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
राख्नु भएको छ। यो नागरिक बचाउ अभियान सेलायो, नागरिक बचाउ अभियानले केही गर्न सकेन, कतिजनाको कन्सेप्टमा त्यो गएको छ, तर होइन। हामी दुईजना होस्, दुईजना भए पनि हाम्रो आफ्नो मोबाइलमा भिडियो खिचेर भए पनि हामी पोस्ट गर्छौँ, तर हामी यो आन्दोलन दुर्गा प्रसाई रिहा नहुन्जेलसम्म हामी यो आन्दोलन जारी राख्छौँ है। अनि एक कुरा, अर्को कुरा सरकारले के सुनोस् यति भनेदेखि एउटा सामाजिक काम गर्ने एउटा दिदीबहिनी र दाजुभाइ, एउटा गरिब, एउटा बोल्न नसक्ने अपङ्गा, आँखा नदेख्ने, कुना कुना काप्चामा भएका व्यक्तिको आवाज हो यो दुर्गा प्रसाईले उठाएको आवाज भनेको। तर यो आवाजलाई सरकारले सुनवाई गर्दैन। यो किन बाटोमा यसरी कराइराखेको छ भनेर छानबिन सरकारले गर्दैन, त्यो मान्छेलाई लगेर थुन्छ भनेदेखि अब सरकारलाई हामीले इज्जत ढाक्नुपर्ने कुनै अस्तित्व छैन। हामीले सरकारलाई इज्जतमा राखेर उसलाई सम्मान गर्नुपर्ने हाम्रो कुनै अस्तित्व छैन। अब 2 दिनभित्रमा दुर्गा प्रसाईलाई रिहा गरेन भनेदेखि हामी प्रत्येक 77 जिल्लाका दिदीबहिनी एक एकजना मात्रै, धेरै चाहिँदैन, 77 जिल्लाका दिदीबहिनी एक एकजना मात्रै भए पनि हामी उपस्थिति भएर हामी पेटिकोटको आधारमा सिंहदरबार र बालुवाटार हामी घेर्छौँ। यति घेर्न बाध्य सरकारले, यो लाचार सरकारले यति एउटा नाङ्गो वस्त्रमा लाएर चाहिँ एउटा वस्त्र, एउटा भित्री लाउने वस्त्र लाएर दिदीबहिनी रोडमा किन आए, किन आउँछन् अब भन्ने कुरा, यो कुरा सरकारले सुन्नलाई जरुरी छ।
भनेको अबको आन्दोलन पेटिकोट आन्दोलन।
पेटिकोट आन्दोलन होइन, हाम्रो नागरिक बचाउ आन्दोलनै हो। तर 3 वर्ष हुन लाग्यो, तर पनि एउटा जनता र एउटा नागरिकको सुन्नै गरेका छैन। अब रहर होइन हाम्रो यो पेटिकोट लाएर सिंहदरबार घेर्छु भन्ने हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। यो एउटा दिदीबहिनीको हाम्रो बाध्यता हो। यो बाध्यताले गर्दाखेरि हामी एउटा भित्री लाउने वस्त्र लाएर सिंहदरबार घेर्छौँ भन्नु एउटा हाम्रो रहर होइन भाइ, यो हाम्रो बाध्यता हो। बाध्यतामा पुगिसकेपछि के हुन्छ? त्यो कुकुर नि बाटोमा हिँडिरहेको कुकुर उसको सही हुँदा त हिँडिरहेको छ नि आफ्नो बाटोमा, तर कुकुर बौलायो भने के हुन्छ? हामीलाई पनि मर्नुभन्दा बौलाउनु ठिक सरकारले बनाएर हामीले यो शब्द बोल्नु र हामीले यो काम गर्नु यो हाम्रो बाध्य भएको छौँ।
अनि जस्तो पेटिकोट आन्दोलन गर्दाखेरि चाहिँ तपाईँहरूले
पेटिकोट आन्दोलन नभन भाइ, तिमीले हेर, पेटिकोट आन्दोलन नभन, यो नागरिक बचाउ अभियानको आन्दोलन हो।
होइन तपाईँहरूले पेटिकोट लाएर
तर यो अभियान पेटिकोट लाएर गर्न बाध्य, सिंहदरबार र बालुवाटार घेर्न बाध्य कसले बनाएको? तिमी आफै प्रश्न देऊ मलाई, यो कसले? दुर्गा प्रसाईले बनाएको हो?
त्यसरी पेटिकोट लाउँदाखेरि चाहिँ
पेटिकोट लाएर सिंहदरबार घेर्छु भनेर दुर्गा प्रसाईले बनाएको हो? हामीलाई अहिले यो शब्द बोल्न दुर्गा प्रसाईले बनाएको हो?
त्यसरी चाहिँ मान्छे भन्न खोजेको।
कसले बनाएको हो? होइन, हामी मर्नुभन्दा नि, हामी मर्नुभन्दा र कुनै ठाउँमा गएर हामीले इज्जत गुमाउनु भन्दा बरु एउटा खुल्लेआम बालुवाटार पेटिकोटमा घेर्दा नेपालको प्रधानमन्त्रीलाई कुन सन्देश जाला विदेश विदेशमा? नेपालको प्रधानमन्त्रीले नेपालको नागरिकलाई यो हालत बनाउने, यो कसरी गयो र कुन सन्देश जाला भन्ने कुरा, यो कुरा नि प्रधानमन्त्रीले सुन्नुपर्छ।
व्यक्तिगत रूपमा तपाईँहरू जस्तो छोरी चेलीको इज्जतको पनि त कुरा होला।
इज्जत, हामीले त इज्जत गुमाइसकेका छौँ त, के को यत्राको इज्जत, के को इज्जत?
होइन पत्रकार भाइ, हामीले पेटिकोट लाएर सिंहदरबार घेर्छौँ भन्दाखेरि हाम्रो इज्जत जान्छ भने अहिलेको भ्रष्टाचारी सरकारले कमरियामा लगेर हाम्रो रगत पसिना बेचेको पैसा थन्क्याएर त्यसलाई चाहिँ लाजगिन हुँदैन।
हाम्रो पेटिकोट लाएर सिंहदरबार घेर्दा हाम्रो इज्जत गुम्छ?
हामीले चाहिँ हाम्रो दुःख गरेर खाएको मान्छे दुर्गा प्रसाईले के बिगार गरेको थियो? एक शब्द बोल्दाखेरि दुर्गा प्रसाईलाई थुन्छ भने त्यसले चाहिँ भ्रष्टाचारी सरकारले चाहिँ कमरियामा लगेर पैसा कुम्लाएर लुकाउनु हुन्छ किन समातो? अब हामी सबैलाई समातोस्, लैजाओस्।
यो पेटिकोट लाएर छोरीचेलीको इज्जत जान्छ भन्ने एउटा तिमीले एकदम राम्रो प्रश्न सोध्यौ होइन?
त्यो जान्छ भन्ने हामीलाई पनि थाहा छ।
एउटा पेटिकोट भित्री लाउने वस्त्र पेटिकोट लाएर सिंहदरबार घेर्न बाध्य बनाउँदा चाहिँ प्रधानमन्त्रीको इज्जत रहला?
त्यसले चाहिँ दुनियाँलाई रुवाएर होला
देशको प्रधानमन्त्रीको इज्जत रहला? हिजोको दिनमा ज्ञानेन्द्र राजालाई राजा चोर यो देश छोड भन्दा होइन, ज्ञानेन्द्र
भएर थुनिसक्यो, राम्रो मान्छेलाई थुनिसक्यो। अब होइन, रवि लामिछानेलाई थुन्यो, दुर्गा प्रसाईलाई थुन्यो, राम्रो राम्रो काम गर्ने मान्छेहरूलाई त फटाफटी थुन्दैछ त।
राम्रो मान्छेलाई कामै गर्न दिँदैन भयो,
यो राम्रो सरकार हो,
राम्रो मान्छेलाई काम गर्न
अनि
राम्रो सरकार हो।
दिँदैन।
दुर्गालाई मात्र छोड्नु पर्यो कि रविलाई पनि छोड्नु पर्यो आमा?
दुर्गा प्रसाईलाई पनि छोड्नु पर्यो, रवि लामिछानेलाई पनि छोड्नु पर्यो।
रविलाई पनि छोड्नु पर्यो नि, ऊ पनि नागरिकको जनता, उसले पनि नागरिकको आवाज उठाएको हो नि। उसको पनि ठगी केस थियो भनेदेखि किन चौतर्फी उसलाई पनि घुमाइराखेको छ? उसको सत्य प्रमाण त निकालोस् न, यहाँ सत्य प्रमाण त निकाले भइहाल्यो नि।
होइन, रवि लामिछानेको ठगी केस थियो भने अहिलेको सरकारको पनि ठगी केसमा त्यसलाई पनि थुन्न पर्यो। त्यसले कमानिया लगेर थुपारेको धन नेपालमा ल्याउन पर्यो। हामी जस्तो सर्वसाधारण गरिब दुखी जनतालाई रुवाएको त्यसले, हामी जस्तो बेरोजगारीलाई त्यसले रोजगार दिनुपर्ने ठाउँमा हाम्रो नेपालको जग्गा जमिन बेचेर कति ठाउँको जग्गा बेच्यो, काला पानी बेचेन कि यहाँको के अरे संसार बेचेको छ, त्यसले संसार बेचेर खाएको छ। ललिता निवास बेच्यो, ललिता निवासले जमिन खायो होइन।
हामीलाई कहाँ राख, हामीलाई उसको पैसा
उस्तै सरकार भए गरिब दुखी जनतालाई मिलाउँथ्यो, बेरोजगारलाई रोजगार दिन्थ्यो, हरेक कम्पनीमा कम्पनी खोलेर कारखाना खोलेर रोजगार दिन्थ्यो।
हामीलाई यहाँ सुन्नुहोस् है पत्रकार भाइहरू, एकछिन दिदी एकछिन, हामी यहाँ सुन्नुहोस् है, एउटा
त्यसले पैसा लगेर कमरियामा थुपार्थ्यो। त्यो कमरियाको पैसा यहाँ ल्याउन पर्यो। त्यसले
त्यो कमडियाको पैसा, चप्पल कारखाना, जनकपुर कारखाना, चुरोट कारखाना, त्यो सबैको कुरा देशमा भएका प्रधानमन्त्रीले उसले आफूले निकाल्नु पर्ने हो, छानबिन गर्नुपर्ने हो, त्यसको ठाउँमा छ।
छानबिन होस् कारखाना। हाम्रो नेपालमा कतिवटा कारखाना छ हो छ।
तर यी एउटा मात्रै पार्टीले खायो, त्यसले मात्रै खायो भन्ने यो हाम्रो जनताको पनि भरममा हो। खाए सबै नेताले खाए होलान्, तर एउटा नेपाली नागरिक नाङ्गो बनाएर पेटीकोटले सिंहदरबार र राजदरबार घेर्छु र बालुवाटार घेर्छु भन्ने समान बाध्य बनाउने नेपाल सरकारलाई यो कुन सन्देश जाला, नागरिक किन यो शब्द बोलिरहेका छन् भन्ने कुरा यो सरकारले सुन्नै गर्नुपर्ने कि नपर्ने कुरा, यो कुरा राम्रो सरकारले ध्यान दियोस् क्या।
अनि सुन्नै गर्नै पर्छ, सुन्नै गर्नै पर्छ।
यति मात्र हो, अरू केही होइन। यो कुन कुन कारखाना कहाँ लगेर बेच्यो र पैसा कहाँ लगेर राखो भन्ने कुरा र जनताले अहिले कसरी आवाज उठाएका छन्, जनताले यो नाङ्गो भएर किन रोडमा आउनु परेको छ भन्ने बाध्य यो नेपाल सरकारले सुनवाई गर्नुपर्छ, यति मात्र हो।
अब छानबिन हुनै पर्छ, अब छानबिन हुनै पर्छ।
यो आन्दोलन के को लागि हो? प्रहरीले अनुसन्धान गरिरहेको छ, तपाईँहरू माइती घरमा आन्दोलित भइराख्नु भएको छ
यो आन्दोलन चाहिँ खासमा एक नम्बर सरकारले झुटा मुद्दा लगाएर दुर्गा प्रसाईलाई थुनेको छ। अहिले लोकतन्त्रमा बोल्न पाउने अधिकार सुनिश्चित गर्नको लागि हामीले 62-63को जनआन्दोलन गरेका हौँ र अहिले राज्यले दुर्गा प्रसाईलाई कम्बोडियामा चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीको लगानी छ त्यहाँ भन्दै गर्दाखेरि झुटो कुराहरू चाहिँ दुर्गा प्रसाईले भने भनेर झुटो आरोप लगाए भनेर थुनेको छ। र यो निष्पक्ष छानबिन गर्ने चाहिँ काम भनेको अख्तियारको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कुनै एउटा सामान्य व्यक्तिले पनि एउटा उजुरी दियो भने उजुरीकर्ताको नाम गोप्य राखेर अथवा उजुरीकर्तालाई सम्मान गर्नुपर्छ। तर यहाँ त सम्मान गर्नुको सट्टा कता हो कता अहिले दुर्गा प्रसाईलाई झुटो आरोप लगायो भनेर थुनामा राखेको छ। र एक नम्बर माग भनेको हाम्रो दुर्गा प्रसाईलाई रिहा गर भन्दै गर्दा अर्को कुरा दुर्गा प्रसाई आफैमा पनि उहाँ क्यान्सर पीडित हुनुहुन्छ र उहाँको जीवन रक्षाको लागि क्यान्सर पीडितलाई त तपाईँको हस्पिटलमा राखेर उहाँलाई चाहिँ सफा सुग्घरमा राख्नुपर्ने, तर एउटा कस्टडीमा राखेर अनुसन्धान गरेको कारणले गर्दाखेरि हामीले दुर्गा प्रसाईलाई रिहा, दुर्गा प्रसाई कहीँ भाग्दैन, उहाँको पासपोर्ट राखे हुन्छ, उहाँको नागरिकता राखे हुन्छ, तर सत्य हो अथवा असत्य हो भन्ने कुरा यो अख्तियार लगायत नेपाल सरकार सांसदीय छानबिन समिति गठन गरेर गर्नुपर्छ भन्ने हाम्रो माग हो र दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्छ भन्ने हाम्रो माग हो।
भनेको संसदीय छानबिन समिति बनाएर कसलाई चाहिँ छानबिन गरे त, प्रधानमन्त्रीलाई कि दुर्गा प्रसाईलाई?
प्रधानमन्त्रीलाई गर्नु पर्यो, दुर्गा प्रसाईलाई गर्ने त अख्तियार लगायत छँदैछ नि देशको कानुन।
तपाईँहरूले किर्ते कागजात चाहिँ तयार बनाएर चाहिँ प्रधानमन्त्रीका विरुद्ध अतिरञ्जित गरेको, भ्रम फैलाएको भन्ने आरोप छ नि, तपाईँलाई पनि पक्राउ गर्ने सम्भावना छ, किनभने तपाईँको अभियानका धेरैजनालाई पक्राउ गरिसकेको छ।
होइन होइन, मलाई किन पक्राउ गर्नु र बोल्न पाइन्न? होइन, हामी पटक पटक जेल हिरासत बसेको मान्छे, 62-63को जनआन्दोलनमा राजतन्त्र फाल्नलाई हिरासत बसेको मान्छे जनताको आवाज बुलन्द गर्नलाई किन प्रहरी यहीँ छन् त, यहाँ वरिपरि यहाँको डिएसएफलाई बोलाउनु त यहाँ छेउमा राखेर म कुरा गर्छु, ल पक्रिनु अहिले हत्कडी लाउनु भन्छु म क्या। किन डराउने हामी? सत्य कुरामा बोल्न हामी डराउँदैनौँ। हामी आज तपाईँलाई एउटा कुरा मात्रै भन्छु म, 83,000 लोन जनताको टाउकोमा छ नि, त्यो के कारणले भयो? तपाईँले त्यो छानबिन गर्नुहोस् त। तपाईँ सञ्चारकर्मी साथीहरूले अथवा यहाँको सर्वसाधारण
होइन, त्यो पाटो फरक छ। जस्तो तपाईँहरूले प्रधानमन्त्रीका विरुद्ध कृत्य कागज किन बनाउनु भयो?
कृत्य कागज बनाएको भन्ने प्रमाण के छ? आज यदि कृत्य कागज बनाएको थिएन, कम्बोडिया घोटाला सार्वजनिक भएको भोलिपल्ट तपाईँको चाहिँ मङ्सिर 7 गतेको कार्यक्रम गर्ने नेकपा एमालेको चाहिँ कार्यक्रमको संयोजक के नाम अरे उनको, राजन भट्टराई, उहाँ किन कम्बोडिया उड्नुभयो? अनि यहाँको चाहिँ तपाईँको चाहिँ वर्तमान एमालेबाट चाहिँ सभामुख हुनुभएका माधव के हो उहाँको नाम, उहाँ देवराज घिमिरे, उहाँ किन चाहिँ कम्बोडिया जानु पर्यो?
त्यो त कार्यक्रममा जानुभएको हो, पूर्वनिर्धारित कार्यक्रममा गएर आएको भनेर त उहाँले
अनि योगेश भट्ट के अरे हाम्रो त्यो के भट्टराई अरे राजन भट्टराईको चाहिँ पूर्वनिर्धारित के कार्यक्रम थियो र?
होइन, तपाईँहरूले देखाएको कागज नै कृत्य भनेर त अनुसन्धानले भनिसक्यो त।
होइन, अनुसन्धान त किर्ते हो भनेदेखि त कानुन बमोजिम कारबाही होला नि त, होइन र?
त्यही कारबाहीको लागि त थुनामा राखेको छ त।
थुनामा राख्नलाई उहाँलाई चाहिँ उसमा राख्नु पऱ्यो नि, हस्पिटलमा राख्नु पऱ्यो नि, उहाँ त ऊ हो नि त, के अरे क्यान्सर पीडित हो नि त।
अनि अब तपाईँहरूले जहाँ भन्यो त्यहीँ राख्छ त सरकारले,
उहाँले यदि कागज किर्ते गर्नुभएको छ भनेदेखि त कागज किर्ते हो भने त कानुन बमोजिम कारबाही भइहाल्छ नि, हुँदैन र?
त्यही कारबाही त सरकारले गर्दैछ
कहाँ सरकारले के कारबाही गर्छ? अदालत चाहिँ सरकारले गर्दैन, यो नियोजित ढङ्गले हो।
थुनामा राखेर।
अदालतले हामीले निष्पक्ष न्याय गर्छ भन्ने हामीलाई विश्वास त छ र कम्बोडियामा उहाँको पैसा छ भन्ने कुरा गाईको हामीले पनि सुनेका छौँ। अब सही हो अथवा गलत हो भन्ने कुरा त त्यो सार्वजनिक गर्ने व्यक्तिलाई थाहा छ नि त। तर हामीले दुर्गा प्रसाईलाई रिहाई गरेर बाहिर राखेर छानबिन गर, भोलि अदालतले किर्ते हो
भनेको तपाईँ अभियानको जिम्मेवार व्यक्ति अझै पनि सार्वजनिक गर्ने व्यक्तिलाई थाहा छ भन्दै हुनुहुन्छ, त्यो सक्कल हो कि नक्कल हो कि के हो त्यो चाहिँ?
होइन, किर्ते हो नक्कल हो भने त भोलि उहाँलाई कानुन बमोजिम कारबाही हुन्छ नि त, किन थुनामा राख्नु पऱ्यो र? तपाईँलाई मैले कुनै विषयमा मुद्दा हालेँ भनेदेखि तपाईँलाई मुद्दा हालेँ अथवा के, त्यो त निष्पक्ष छानबिन होला नि त, अदालतले दोषी ठहराइसकेपछि होला नि त।
साइबर ब्युरोले त्यो कृत्य कागजात हो भनेर भनिसक्यो,
साइबर ब्युरोले भन्ने कि अदालतले भन्ने त?
छानबिन त फेरि प्रहरीले गर्ने हो नि।
त्यो अनि ज्ञानेन्द्र शाहीले अहिले तपाईँको सांसदीय छानबिन समिति गठन गर्नुपर्छ भने ज्ञानेन्द्र शाही बौला त होइनन् होला, उहाँ पनि एउटा जनताबाट निर्वाचित सांसद हुन्। छानबिन समिति बनाएर संसदीय छानबिन समितिले, अख्तियारले, भोलि अदालतले दोषी ठहर्याएको खण्डमा हामी पनि के छ भने दुर्गा प्रसाईलाई थुना भन्छौँ क्या, बुझ्नुभयो नि? तर यदि तपाईँको चाहिँ बोलेकै भरमा लगेर थुन त पाइन्न नि त।
जस्तो तपाईँहरूले नि अब दुर्गा
हिजो राजाको पालामा पनि यसरी थुन्दैन थियो के।
प्रसाईलाई अन्याय भयो, अब हामी चेलीबेटीलाई पेटीकोटमा चाहिँ सिंहदरबार घेर्न लाउँछौँ भन्ने भाषण सुन्यो।
अब अनि हो त, मान्छेको लाउने लुगा छैन, घाँस बाँस कपास सबै सकिसक्यो, लाख रुपियाँ ऋण लिएको लघुवित्तले तपाईँको चाहिँ करोडको सम्पत्ति खाइदिइसक्यो, घरबार सबैको सिद्धिसक्यो। अब यहाँ नाङ्गै हिँड्ने, पेटिकोटमा हिँड्ने, नाङ्गै हिँड्ने, झुन्डिने, मर्ने सिवाय केही पनि छैन नि त। यो कुरा त तपाईँहरूले बुझ्नु भएको छ नि त।
कहिलेदेखि हो यो पेटीकोट यात्रा चाहिँ?
यो यात्रा अब हुन्छ बिस्तारै, अतिबाट अत्याचार भइसकेपछि मर्नुभन्दा बौलाउनु बेस भन्छ नि त। मान्छे बौलाएपछि जे पनि गर्छन् नि।
भनेको 2 दिनभित्र दुर्गा प्रसाईलाई नछोडेको खण्डमा तपाईँहरूले दिदीबहिनीलाई,
2 दिन होइन, आजै सम्मानित अदालतले हामीलाई विश्वस्त छ, आजै छोड्छ भन्ने हामीलाई आशा छ।
त्यही त 2 दिनभित्रमा नछोडे चाहिँ दिदीबहिनीलाई पेटीकोटमा दौडाउने।
पेटिकोट मात्रै होइन, यहाँ जे पनि हुनसक्छ, यति कुरा भन्नुहोस्, जे पनि हुनसक्छ।
अरू बाँकी केही छ तपाईँको कुरा?
अरू बाँकी त के हुन्छ, दुर्गा प्रसाईलाई के अरे छानबिन गर्नुपर्छ, ठिक छ, हिरासत बाहिर राखेर छानबिन गर्नुपर्छ र कम्बोडिया घोटाला सांसदीय छानबिन समिति गठन गर्नुपर्छ र दुर्गा प्रसाईले उठाएको दुखी गरिब असहाय अशक्त सर्वहारा र भुइँ मान्छेको माग सम्बोधन हुनुपर्छ, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी हुनुपर्छ र यी जति भ्रष्ट छन् नि, बाल मन्दिर काण्ड, तपाईँको चाहिँ विराटनगर जुटमिल काण्ड, हेटौँडा सिमेन्ट कारखाना, बालुवाटारका चाहिँ ललिता निवास काण्ड, यी गिरिबन्धु, यिनीहरूको चाहिँ छानबिन हुनु पर्दैन। तपाईँहरूको यो क्यामेरा त्यता तेर्स्याउनु पर्दैन। यो कुरा सत्य तथ्य निष्पक्ष। तपाईँहरू पनि नेपाली जनता हो, हामी पनि नेपाली जनता हो। तपाईँहरूको एउटा पेसा होला, हाम्रो एउटा पेसा होला, कसैको अर्को पेसा होला, तर निष्पक्ष छानबिन। दुर्गा प्रसाईले आजसम्म गल्ती के गरेको छ? दुर्गा प्रसाईले त्यो त आफैले लिएर आएको त होइन, उहाँलाई कसैले दिएपछि उहाँले सार्वजनिक गर्यो। सत्य तथ्य हो अथवा होइन भने संसदीय छानबिन समितिले पनि समिति गठन गरेर छानबिन गरोस्, नेपाल सरकारले पनि गरोस्, अख्तियारले पनि गरोस् भन्ने हाम्रो चाहना हो।
ठिक छ। अब दुर्गा प्रसाई बाहेक पनि तपाईँहरूको अभियानका धेरैजना यति बेला थुनामा हुनुहुन्छ होइन?
अब थुनामा हुनुहुन्छ। र यो विषयमा भन्न चाहन्छु दुर्गा प्रसाईलाई, र एउटा कुरा तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने दुर्गा प्रसाईलाई पक्राउ गर्न जाँदाखेरि त्यहाँ मेरो टेबलमा दुईवटा मोबाइल थियो, त्यो मेरो मोबाइल पनि हराएको छ र मेरो साथीहरूको धेरै मोबाइल हराएको छ र हाम्रो साथीहरूलाई लगेर थुनामा राखेको छ।
उहाँहरूमाथि के आरोप छ?
हाम्रो साथीहरूले के गर्छ, ल दुर्गा प्रसाईले त उहाँले तपाईँको बोलेको कुरा फेक रहेछ अरे, तर अहिले म फेक भन्न सक्दिनँ किनभने त्यसको छानबिन हुँदैछ र फेक हो अथवा होइन हामीले भन्न सक्छौँ भने हाम्रो अभियन्ता साथीहरूले न केही अवरोध गरेछ न केही, उहाँहरूलाई किन थुनेको?
के हामीले लोकतन्त्र ल्याएको यही बोले बाबा थुनिनलाई हो?
यो फेरि तपाईँ अब अभियानको जिम्मेवार व्यक्तिले नै यो फेक हो कि होइन भन्दै हुनुहुन्छ। कम्तीमा तपाईँ जतिको अभियानको यो उपत्यका इन्चार्ज जस्तो मान्छेले त यो त साँच्चै हो भन्ने कि त दाबी गर्नु पर्थ्यो कि त होइन दुर्गा प्रसाई फेक हुन् भन्नु पर्थ्यो।
सुन्नु न, सुन्नु सुन्नु, म सुन्नुहोस् पत्रकार महोदय, म यो माइतीघर मण्डलामा नि 19 वर्षको उमेरदेखि आन्दोलन गरेको, 72 सालको भूकम्पमा पनि आन्दोलन गरेको, 77 वर्षको कोरोनामा पनि आन्दोलन गरेको, उखु किसानलाई राहत दिनुपर्छ म भनेर पनि आन्दोलन गरेको र विभिन्न कुरामा यो लम्की स्किनको विषयमा पनि आन्दोलन गरेको।
तपाईँ नै अनमलमा हुनुहुन्छ।
म यो काठमाडौँ क्षेत्र नम्बर 6, यहाँबाट उता गएपछि पर्छ, यो क्षेत्र नम्बर 6मा दुईचोटि माने लडे मान्छे हो र तपाईँले मलाई सिकाउनु पर्दैन। र तपाईँले के भन्नुभयो भने मैले चाहिँ यो फेको अथवा म त मेरो संयोजक होइन भन्छु नि त, त्यसको लागि छानबिन गर्ने निकाय होला नि त। म जस्तो मान्छेले बेकुफ कुरा गर्न मिल्छ?
होइन, तपाईँ जुन जिम्मेवार पदमा हुनुहुन्छ
जिम्मेवार पद भएको मान्छेले त अहिले भ्रष्टाचारको विरुद्धमा हामी आन्दोलनमा छौँ, गरिब सर्वहारा भुइँ मान्छेको विषयमा आन्दोलनमा छौँ भने यो फेक हो अथवा होइन?
तपाईँलाई पनि यो फेक होइन भनेर जसरी दुर्गा प्रसाईले बोले त्यसरी बोल्न चाहिँ डर छ।
सुन्नुहोस्, यो तपाईँले पनि भन्न सक्नुहुन्न, मैले पनि भन्न सक्दिनँ यो फेक हो अथवा होइन।
होइन, मैले त सक्दिनँ, कम्तीमा तपाईँ त जिम्मेवार व्यक्ति हो नि त।
सुन्नु न,
दुर्गा प्रसाईले हो
म त भन्छु यो फेक होइन, यसको लागि छानबिन गर्नु। म भन्छु यो फेक होइन।
यति चाहको
यो के छ भने राज्यले आफ्नो सत्ता र शक्तिको दुरुपयोग गरेर उहाँलाई फसाउने षड्यन्त्र हो। यो माने म के भन्न चाहन्छु भने, तपाईँको के भन्न चाहन्छु भने मङ्सिर 7 गते हामीले 4 महिना अगाडि हाम्रो घोषित कार्यक्रम होइन त, काठमाडौँ केन्द्रित हाम्रो आमसभा छ भनेर नागरिक बचाउ महाअभियानले, तर एमाले किन राखेको त? एमाले अब गल्दै गएको छ। आज जति अभियन्ता छन्, जति राष्ट्रसेवकहरू छन्, जति मान्छेहरू यो देशको भाग्य र भविष्यको चिन्तामा छन् नि, आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू आज के हुनुहुन्छ भनेदेखि नि यो भ्रष्टाचारको विरुद्धमा हामी लड्नुपर्छ, दुर्गा प्रसाईको पक्षमा लाग्नुपर्छ। हिजो एमाले केपी बा we love you भन्थे नि, आज किन चाहिँ के अरे गालीको वर्षा आउँछ त उहाँलाई सामाजिक सञ्जालमा? यो कारण बुझ्नुहोस् न। उहाँले राम्रो गरेको भए नि दुर्गा प्रसाईलाई अस्ति लगेर थुनिसक्थे, दुर्गा प्रसाई पछाडि लाखौँ लाख जनता हुन्थ्यो होला नि त, कोही पनि हुन्न थियो नि। दुर्गा प्रसाई एक्लो हुन्थ्यो होला नि, दुर्गा प्रसाई त्यतिखेर जेलमा सडिसक्थ्यो होला नि। तर आज बल्खुदेखि तपाईँको कोटेश्वरसम्म आउँदा 2 वर्षको अन्तरालमा किन लाखौँ जनताहरू भयो त? यो कुरा पनि विश्लेषण गर्नु न। यो भनेको अहिलेको गणतन्त्रवादी भ्रष्ट दलाल तस्कर माफियाको सरकारले हामी नेपाली जनताहरूलाई थिचोमिचो दमन शोषण अन्याय अत्याचार गरेको कारणले गर्दाखेरि जनता उठेको। आज तपाईँको शिक्षा स्वास्थ्य रोजगारको लागि, घाँसपास कपासको लागि मान्छेहरू भौतारिनु परेको छ। मान्छेले काम गर्ने वातावरण छैन, मान्छेले उब्जनी गरेको चिज बेच्ने ठाउँ छैन, बजारीकरण छैन, उद्योग खै, व्यापार व्यवसाय खै, तपाईँलाई रोजगार खै। अनि यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने दुर्गा प्रसाईले जुन सार्वजनिक कुरा गरेको डकुमेन्ट म फेक होइन भन्न चाहन्छु। र यदि फेक हो भने पनि तपाईँको अख्तियारले भन्नुहोस्, अदालतले भन्नुहोस्, हामी मान्न तयार छौँ। प्रहरीले फेक हो भन्ने के अधिकार छ प्रहरीलाई? प्रहरीले फेक भन्ने के प्रहरी न्यायालय हो? प्रहरी भनेको न्यायालयले भनेको कुराहरू उ गर्ने हो। अब हामीलाई पक्रिनलाई उ छ, किन पक्रिने? विष्णु मसलाई बोलेको आधारमा पक्रिने? म अहिले भन्न चाहन्छु यो प्रहरी साथीहरू यहाँ वरिपरि हुनुहुन्छ होला, बोलाउनु न, डिएस साहब उति हुनुहुन्छ, अहिले कुरा गरेको, मलाई किन नपक्रेको? अहिले पक्रिनु भन्नु न। र विष्णुजङ बस्नेत पक्राउसँग डराउने, कसैले आएर एट्याक गर्छ अथवा कुटपिट गर्छ कि भनेर डराउने त्यो मान्छे चाहिँ होइन। म जिउँदो छेत्रीको छोरा हो।
अहिले दुर्गा प्रसाई बाहेक अरू कतिजना तपाईँहरूको अभियानका अभियन्ताहरू पक्राउ परेका छन्?
अहिले हाम्रो झापामा 5 जना हुनुहुन्छ, भक्तपुरमा 9 जना हुनुहुन्छ र काठमाडौँमा दुर्गा दाई लगायतको अन्य 2 जनालाई थुनेर राखेको छ। ल लगभग हाम्रो कति भयो, 9 जना, 9 5 14, 15 16 17 18देखि 19 जना एक्ज्याक्ट चाहिँ होइन, कतिजना? 3 जना। नुवाकोटमा 3 जना थुनेछ राखेको छ अरे। र आन्दोलन थाहा छ नि त, हिजो माओवादीले जनयुद्ध गर्दाखेरि कति मान्छेहरूलाई चाहिँ थुनाएर राखेको थियो। तर दमन शोषण गरेर नि जनतालाई थुनामा राख्छु भनेर यो आन्दोलन दबाउँछु भन्ने कुरा नसोचे पनि हुन्छ।
ल धन्यवाद।
हस्।